यो मधेश भवनभित्र यस्तो अवस्था रहेको छ। हेर्नुहोस्, बियरको बोतलहरू यसरी चाहिँ खुल्ला रूपमा फ्याँकिएको छ, राखिएको छ, थुपारिएको छ। यो मुख्यमन्त्री निवासको तपाईँको यो पछाडिपट्टि स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकार, आखिर तीन तहका सरकार छन्, तर यो फोहोर व्यवस्थापन हुन नसक्नुको यो कतिसम्मको लजास्पद विषय रहेको छ, ल सोच्नुहोस् त। र फोहोरबाट मोहर यदि उहाँले कमाउन सक्नुहुन्छ भने यहाँका जनप्रतिनिधिहरूले यसमा आखिर जोर किन दिँदैनन्? आखिरकार आज धनुषा र महोत्तरीको नाम चाहिँ यसरी चाहिँ बदनाम गरिरहेका छन् ती प्रधानमन्त्रीले, जुन प्रधानमन्त्रीले आफ्नो दमक त बनायो, तर प्रधानमन्त्री हुँदाखेरि हाम्रो धनुषा र हाम्रो महोत्तरी किन बनेनन्, हाम्रो मधेश किन बनेनन्? माननीयज्यूहरू जब बाहिर निस्किनुहुन्छ त्यति बेला उहाँहरूको आँखा त्यो फोहोर मैलामा पर्छ कि पर्दैन? त्यो जसरी यो खाली छ नि, यहाँका नेताहरूमा पनि, म नामै किटेर त भन्दिनँ, तर नेताहरूमा पनि केही न केही खाली छ, बाँकी तपाईँहरू आफै मिलाएर बुझ्नु होला। नमस्ते सम्पूर्णजनालाई, केपी खबरमा स्वागत छ। अहिले हामी मधेश प्रदेशको मधेश भवनभित्र आइसकेका छौँ र खास गरेर यहाँ चाहिँ विभिन्न माननीय ज्यूहरू बस्नुहुन्छ। यहाँ चाहिँ उहाँहरूको आवास रहेको छ र यहाँ चाहिँ खाने पानी तथा सिँचाइ मन्त्रीको यहीँ आवास रहेको छ भने यहाँ अर्थमन्त्रीको यता आवास रहेको छ। उहाँ चाहिँ बस्नुहुन्छ, विभिन्न कार्यहरू विभिन्न कामकाज गरेर आउनुहुन्छ र त्यसपछि यहाँ चाहिँ बस्नुहुन्छ, विभिन्न किसिमका छलफलहरू पनि गर्नुहुन्छ होला पक्कै पनि। तर हामीले यही बिचमा के हेऱ्यौँ भने यहाँ तपाईँहरू आउनुहोस्, खास गरेर जनकपुर धामको ठुलो चुनौती रहेको छ र ठुलो तपाईँको यो फोहोरमै जनकपुर धामलाई जनकपुर धाम भनेर चिन्न चाहिँ छोडिसकेको छ, जनकपुर धामलाई फोहोर नगरी भनेर चिनिरहेका छन्। किनभने हामीले जताततै फोहोरहरू त्यत्तिकै हेरिरहेका छौँ, तर विडम्बना के छन् भने यो मधेश भवनभित्र यस्तो अवस्था रहेको छ। हेर्नुहोस्, यो फोहोरहरू जुन तपाईँले हेरिराख्नु भएको छ, यहाँ चाहिँ विभिन्न माननीय ज्यूहरू बस्नुहुन्छ र यो फोहोर सँगसँगै यो ओल्ड दरबार लगायतका यो 8848 लगायतका यो रक्सीहरूको बोतल यत्तिकै फ्याँकेको छ। यो कुनै पनि व्यवस्थित गरिएको छैन। व्यवस्थापन आखिरकार गर्ने निकायहरू हुन् यिनीहरू। यिनीहरूले ठुल्ठुला कुराहरू गर्ने गर्छन्, विभिन्न किसिमका छलफलहरू गर्ने गर्छन्, विभिन्न किसिमका निर्णयहरू गर्ने गर्छन्। तर विडम्बना के छ भने माननीय ज्यूहरू बस्ने ठाउँमा यस्तो अवस्था रहिरहँदा आखिरकार यहाँका माननीय ज्यूहरूलाई आँखा जान्छन् कि जाँदैनन्? आखिर आँखा जान्छन् भने यो चाहिँ व्यवस्थित आखिरकार किन हुन सकेको छैन? यहाँ हेर्नुहोस् त, यो तपाईँको यो फोहोर मैलाहरू यहाँ चाहिँ हेर्नुहोस् त, यो मान्छे बस्ने हो कि माननीयज्यू बस्नुहुन्छ कि आखिर यहाँ को बस्नुहुन्छ? यो व्यवस्थापन आखिरकार किन हुन सकेको छैन? आज हुन त शनिबार भएको कारणले गर्दाखेरि आज हामी यसको बारेमा चाहिँ सोध्न सकेनौँ। अझै रोचक त हामीले के देख्यौँ भने उता हेराउनुहोस्, हल्का जुम गरेर देखाउनु होला ताकि आम सर्वसाधारण जनताहरूले पनि हेर्न सकोस्। त्यहाँ रक्सीको बोतल सँगसँगै वेस्टर्न तपाईँको त्यो टोयलेट सिट पनि त्यत्तिकै फ्याँकेको रहेछ, हेर्नुहोस्। र यहाँ यति धेरै अव्यवस्थित र यो सिग्नेचर रक्सीहरू आखिरकार यहाँ को खाने गर्छन्? यदि खाए पनि यसलाई चाहिँ व्यवस्थित ढङ्गले यसलाई चाहिँ कतै फ्याँक्नुपर्ने हो, विसर्जन गर्नुपर्ने होइन र। र यहाँ हेर्नुहोस्, यो फोहोर मैला, यो चाहिँ तपाईँको यो फोहोरहरू यत्तिकै छाडा रूपमा यत्तिकै फ्याँकेको रहेछ। एक पटक होइन, पटक पटक हामीले अनुरोध गरिरहेका छौँ स्थानीय सरकार, त्यसपछि प्रदेश सरकारलाई हामीले पटक पटक गिज्याइरहेका हुन्छौँ, हामी पटक पटक ध्यान आकर्षण गराइरहेका हुन्छौँ। तर विडम्बना हाम्रो भनाइ पनि सामाजिक सञ्जालमा मात्रै सुरक्षित रहने गर्छन्, तर हाम्रो माननीय ज्यूहरूले सायद सुनेर पनि नसुने चाहिँ गर्नुहुन्छ। आज चाहिँ ठुलो तपाईँको चुनौतीपूर्ण रहेको छ, किनभने तपाईँको यो फोहोर व्यवस्थापन हुन नसकेको कारणले गर्दाखेरि आज जनकपुर धामलाई जनकपुर धाम भनेर होइन, जनकपुर धामलाई फोहोर नगरी भनेर चिनिन्छन्, त्यस्तो अवस्था छ। र यहाँ चाहिँ हेर्नुहोस्, माननीय राजकुमार गुप्ता, मन्त्री भौतिक पूर्वाधार विकास मन्त्रालय, मधेश प्रदेश, जनकपुर धाम आवास रहेको छ यहाँ भने। माननीयज्यूहरू जब बाहिर निस्किनुहुन्छ त्यति बेला उहाँहरूको आँखा त्यो फोहोर मैलामा पर्छ कि पर्दैन? आखिरकार खास गरेर उहाँ निस्किने बित्तिकै हेर्नुहोस्, यहाँबाट निस्किने बित्तिकै गाडी भनेको यहीँ रुक्छन् होला, गाडीमा बस्ने बित्तिकै ठ्याक्कै गाडी यसरी जान्छन् होला पक्कै पनि। र यो फोहोर हेर्नुहोस्, यहाँ विभिन्न माननीयज्यूहरूको आवास रहेको छ र यो फोहोर मैला आखिरकार किन हट्न सकेको छैन? यो हेर्नुहोस्, अझै हामी तपाईँलाई देखाउँछौँ। तपाईँहरूको माझमा हामीले यो दृश्य पनि जोड्ने प्रयास गरेका छौँ। खास गरेर यो जुन तपाईँहरूले हेरिराख्नु भएको छ, यो फोहोरभित्रै फोहोर राख्ने जुन ठाउँ हुन्छ, जुन चाहिँ एउटा डस्टबिन बनाइएको हुन्छ, त्यो रातो छ र यो चाहिँ हरियो रहेको छ। दुईवटा बनाइएको छ, तर यो पनि एउटा फोहोर भइसकेको छ र फोहोर सँगसँगै यो फोहोर मैलामा यसरी चाहिँ फ्याँकिएको रहेको छ। र खास गरेर हामी तपाईँले अझै के देखाइदिउँ भने जुन यो फोहोर सँगसँगै यता हल्का यतातिर देखाइदिउँ तपाईँलाई, यही बाटो भएर हल्का अगाडि जानुभयो भने मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय उता रहेको छ। अब भन्नुहोस्, मुख्यमन्त्रीज्यू बस्ने ठाउँहरूमा यतिसम्मको हुनु यो कहाँसम्मको ठिक छ? र भर्खरै जुन हामीले एउटा भिडियो हेरेका थियौँ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभएको थियो भने यो चाहिँ दमक हो, यो कुनै धनुषा वा महोत्तरी होइन भनेर भन्नुभएको थियो।
ठिक छ, यो कुरो भनिरहँदा धेरै जसोलाई लाग्छन् होला हामी त्यसको पक्षमा छौँ, तर उहाँको पक्षमा हामी छैनौँ। जे यथार्थ कुरो छ त्यो चाहिँ हामीले देखाउन खोजिरहेका छौँ। स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकार, आखिर तीन तहका सरकार छन्, तर यो फोहोर व्यवस्थापन हुन नसक्नुको यो कतिसम्मको लजास्पद विषय रहेको छ, ल सोच्नुहोस् त। त्यही भएर कतै आलोचना हुन्छ भने प्रशंसा लायक भनिन्छ नि, प्रशंसा गर्ने लायक तपाईँहरू काम गर्नुहोस्, ताकि हामी पनि प्रशंसा गर्नबाट पछाडि चाहिँ नहटौँ। त्यही भएर यो तपाईँको मधेश प्रदेश भवनभित्रको अवस्था यस्तो रहिरहँदा आखिरकार यो ठिक किन हुन सकेको छैन? खास गरेर अहिले हामी मधेश प्रदेश भवनभित्र यसरी चाहिँ तपाईँ छिर्ने बित्तिकै, यहाँबाट छिर्ने बित्तिकै र हल्का अगाडि आउनुभयो भने यहाँ हेर्नुहोस्, यसरी चाहिँ थुपारिएर राखिएको छ यो बियरको बोतलहरू। यो हेर्नुहोस्, यो बियरको बोतलहरू यसरी चाहिँ खुल्ला रूपमा फ्याँकिएको छ, राखिएको छ, थुपारिएको छ। खास गरेर यो मुख्यमन्त्री निवासको तपाईँको यो पछाडिपट्टि र जुन अगाडि जुन देखिराख्नु भएको छ प्रवेशद्वारको ठ्याक्कै अगाडितर्फ यसरी खुल्ला रूपमा फ्याँक्नु यो कतिको राम्रो छ? किनभने यिनीहरूले बियर नखाओस् भनेर हामीले भन्न खोजेको होइन, खानुहोस्, नखान भनेको होइन, खान इच्छा छ, खान मन लाग्छ भने खानुहोस्, तर यसलाई सही ढङ्गले फ्याँक्नुपर्छ कि पर्दैन, सही ढङ्गले राख्नुपर्छ कि पर्दैन? यसरी खुल्ला रूपमा तपाईँको यो हेर्नुहोस्, यो हेर्ने गरी यसरी चाहिँ फ्याँकिएको छ। आम सर्वसाधारण लगायतका विभिन्न विशिष्ट व्यक्तिहरू चाहिँ यहाँ आउने गर्छन्, उनीहरूले हेर्दाखेरि के प्रभाव पर्छ? र विभिन्न देशका नागरिकहरू पनि पक्कै आउनुहुन्छ, विभिन्न देशका वरिष्ठ व्यक्तिहरू पनि आउनुहुन्छ, उनीहरूप्रति र उनीहरूको अगाडि के प्रभाव पर्छ? र यहाँ हेर्नुहोस्, यो हामी यहाँ रहेका छौँ। हुन त यो कालो देखेको छ र यो जसरी यो खाली छ, सायद यसै अनुरूप विभिन्न नेताहरूको पनि केही न केही खाली देखिएको छ। जुन अवस्था हामीले अहिले हेरिरहेका छौँ, यो जसरी यो खाली छ नि, यसमा केही लेखिएको छैन, केही लेखियो भने त्यसको विज्ञापन गर्न सकिन्छ, धेरै चिज गर्न सकिन्छ। यसै अनुरूप यहाँका नेताहरूमा पनि, म नामै किटेर त भन्दिनँ, तर नेताहरूमा पनि केही न केही खाली छ, बाँकी तपाईँहरू आफै मिलाएर बुझ्नु होला। खास गरेर जुन फोहोर हामीले हेराइरहेका छौँ, त्यही फोहोरभित्र एकजना मान्छेले मोहर खोजिरहेका छन्। पक्कै पनि उहाँले यति धेरै मेहनत गर्नुभएको छ, कमसेकम फोहोर व्यवस्थापनमा उहाँले पक्कै पनि केही न केही सघाइराख्नु भएको छ र फोहोरबाट मोहर यदि उहाँले कमाउन सक्नुहुन्छ भने यहाँका जनप्रतिनिधिहरूले यसमा आखिर जोड किन दिँदैनन्? आज धनगढी उपमहानगरपालिकाले फोहोर व्यवस्थापन गरेर लाखौँ रुपियाँ आम्दानी गरिरहेका छन्, तर हाम्रो मधेस सरकार, मधेस प्रदेश र स्थानीय सरकार फोहोरमा मोहर आखिरकार किन देख्दैनन्? आज हामी जोड्ने प्रयास गर्छौँ। हल्का यतातिर आइदिनु होला। एमहर आउ त किनका कथी नाम है अहाँके?
मोहम्मद राजू।
राजू नाम है।
हाँ जी।
घर कतऽ है?
जयनगर, इंडिया।
ए, इंडिया के छी अहाँ?
हाँ जी।
तऽ एम्हर कथी करै छी अभी त?
बोतल बेचै छियै, गरीब आदमी छै, अपन बाल बच्चा पालै छै, रूम लेने छै ओहि लए 8 नंबर में।
तऽ ई बोतल बापत अहाँके पैसो कतौ तिर परी है? जेना अभी जे बीछी छियै, यदि बीछी छियै, केकरो ढुआ दिअ परी है?
नहि, नहि। नहि, ढोबा नहि दिअ पड़े, बीछ के लए जाइ छियै, खाली लोहा लक्कड़ नहि लै छियै आ बोतल कार्टून लऽ जाइ छियै।
तऽ अइया फेर अहाँके आबऽ केना देलकै? भीतरमे आबऽ दै छै?
हाँ, तऽ भीतर में गार्ड से पूछ के आबै छियै आ गार्ड कहे बोलो लोहा लक्कड़ मत लेना, कार्टून उर्टून लेके जाना, पुलिस वाला कहे ना जेल हो जाएगा। हम बोले ठीक है सर, मैं जब जाता हूँ ना तो चेक करवा देता हूँ। बस।
कति विडम्बना रहेको छ। अब हेर्नुहोस्, एकजना भारतीय नागरिक, हुन त उहाँलाई हामी धेरै केही भन्दैनौँ, तर एकजना भारतीय नागरिक यसरी आइराख्नु भएको छ, फोहोरमा मोहर खोजिराख्नु भएको छ, सहजै आखिरकार उहाँ कसरी भित्र आउन सक्नुहुन्छ? त्यो पनि विचार गर्नुपर्ने विषय रहेको छ। किनभने यस्तै यस्तै भेषमा पनि अरू कुनै घुसपैठ पनि हुन सक्छ, त्यो पनि हामीले विचार गर्नुपर्छ। हुनसक्छ उहाँ घुसपैठ छैनन् होला, उहाँले राम्रो काम गरिराख्नु भएको छ, मेहनत गरिराख्नु भएको छ, फोहोरभित्र मोहर खोजिराख्नु भएको छ, तर फोहोरभित्र मोहर चाहिँ हाम्रो जनप्रतिनिधिहरूले देख्दैनन्। र अघि हामीले जुन देखाइरहेका थियौँ, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय उतातिर रहेको छ भने यतातिर यसरी चाहिँ फोहोर व्यवस्थापन हुन सकेको छैन, फोहोर अल्पत्र अवस्थामा रहेको छ र यसरी फ्याँकिएको रहेछ। हेर्नुहोस्, यो फोहोर भनौँ कि यहाँका जनप्रतिनिधिहरूको अब के भन्ने, यिनीहरू जनप्रतिनिधिहरू आखिरकार काम किन गर्न सक्दैनन्, त्यो पनि विचार गर्नुपर्ने विषय होइन र? तर विचार गर्दैनन् हाम्रो जनप्रतिनिधिहरू। भनेको भनिन्छ नि कि कुर्सी प्यारो छ, हजुर, कुर्सी त एकदम प्यारो छ, कुर्सीको लागि त मरिहत्ते गर्छन्, तर जनताको लागि कहिले तपाईँहरू मरिहत्ते गर्ने? जनताको लागि कहिले तपाईँ चाहिँ जनताको कहिले राम्रो सोच्ने या आफ्नो देशको लागि राम्रो कहिले सोच्ने तपाईँहरू? यो फोहोर मात्रै होइन, फोहोर एउटा सानो विषय हुन सक्छ। यस्ता यस्ता विषयहरू कति छन् कि हामीले हेराउँदा हेराउँदै थाकिहाल्छौँ, तर हामी हेराएर चाहिँ सकिँदैनौँ। पछिल्लो भिडियोहरू पनि तपाईँहरूले हेर्नु भएको होला, तर त्यो भिडियो मात्रै हाम्रो सामाजिक सञ्जालमा सजाइएको हुन्छ र सामाजिक सञ्जालमा भाइरल त हुन्छन्, तर कारवाही भनेको केही हुँदैनन्। यसले चाहिँ दर्शाउँछन् कि यो प्रदेशको या हाम्रो नेपालको जनप्रतिनिधिहरू कतिसम्मको राम्रा छन् या खराब छन् भनेर।
त्यही भएर तपाईँहरूमाथि औँला नउठोस्, त्यस्तो खालको काम गर्नुहोस् न। आलोचना होइन, प्रशंसा हामी पनि गर्छौँ। प्रशंसा गर्न हामीलाई पनि आउँछ, आलोचना मात्रै होइन, तर ती लायक काम गर्नु पर्यो। आज दमकमा केपी शर्मा ओलीले भनिराख्नु भएको छ कि हाम्रो यो दमक हो, यो कुनै धनुषा र यो चाहिँ महोत्तरी होइनन् भनेर। आखिरकार आज धनुषा र महोत्तरीको नाम चाहिँ यसरी चाहिँ बदनाम गरिरहेका छन् ती प्रधानमन्त्रीले, जुन प्रधानमन्त्रीले आफ्नो दमक त बनायो, तर प्रधानमन्त्री हुँदाखेरि हाम्रो धनुषा र हाम्रो महोत्तरी किन बनेनन्? हाम्रो मधेस किन बनेनन्? आज मधेस यति धेरै पिछडिएको छ, तर होइनन्। आज चाहिँ दमक दमक भनिरहेका छन्। आज दमकमा हामीले यो गर्यौँ, त्यो गर्यौँ, यस्ता धेरै विषयवस्तुहरू छन्। जस्ता दमकमा चाहिँ आज हामीले जुन भ्यू टावर हेरिरहेका छौँ, भ्यू टावर अगाडि पछाडि जुन अवस्था छ, अझै पनि त्यहाँ चाहिँ गाई गोरुहरू चढिरहेका छन्, अल्पत्र अवस्थामा छन्। त्यो लाखौँ होइन करोडौँ रुपियाँ त्यत्तिकै स्वाहा गयो, तर होइनन्। आज दमक दमक भनिराख्नु भएको छ र यसरी चाहिँ हाम्रो मधेस प्रदेशलाई, मधेस प्रदेशको जिल्ला, विभिन्न जिल्लाहरूलाई टार्गेट गरेर भनिराख्नु भएको छ यो जिल्ला होइनन् भनेर। हल्का पनि लाज शरम छैन। औँला उठाउँदाखेरि तीनवटा औँला त आफै माथि उठिरहेको छन् भन्ने विचारै छैन। त्यस्ता त्यस्ता मन्त्रीहरू र त्यस्ता त्यस्ता मान्छे चाहिँ प्रधानमन्त्री समेत भइदिन्छन् र फेरि चाहिँ उहाँ चाहिँ सत्तामा आउने चाहिँ खाब हेरिरहेका छन्। बाँकी दमकको मान्छेले पक्कै पनि देखाउनेछन्। अब कति जोड्ने, हामी जोड्दा जोड्दै हैरान भइसकेका छौँ। त्यही भएर आउँदो निर्वाचनमा तपाईँहरू विचार गर्नुहोला र असल नेतृत्व व्यक्तिलाई तपाईँहरू भोट दिनुहोला, ताकि तपाईँ हाम्रा ठाउँ, गाउँ र देश चाहिँ बनोस्। नेता होइन जनता बनोस्, नेता नजितोस् जनता जितोस्, त्यो चाहिँ विचार गर्नुहोला। होइनन् भने बिल्कुलै हुँदैन। हामी जति बोल्दा पनि हाम्रो बोली सामाजिक सञ्जालमा मात्रै रहिरहन्छन्। र यो भिडियो म चाहिँ यताउताबाट बनाइरहेको छैन। यो भिडियो म मुख्यमन्त्रीको मन्त्री परिषद कार्यालय रहेको छ यता, र यो भित्र म आएको छु मधेस प्रदेश भवनभित्र, जुन कुनै दिन यो ठाउँले हजारौँ मान्छेलाई चाहिँ रोजगार दिएको थियो। यो सिक्रेट फ्याक्टरी थियो। त्यसको विषय पनि हामी चाहिँ प्रसारण गर्ने नै छौँ। त्यसको लागि केही दिन प्रतीक्षा गर्नुहोला। हाम्रो चाहिँ खोज जारी रहेको छ र यही जानकारी गराउन चाहन्छु। हस्, यति भन्दै म प्रवेश शाहको नमस्ते, जय नेपाल।